हेलो नमस्कार, it's me Homa Magar YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि मैले नयाँ भ्लगको साथमा हजुरहरूमाझ आइसकेको छु। साथीहरू, देख्न सक्नुहुनेछ आज चाहिँ गाउँघरतिर कस्तो मजाले हैन, अब चाहिँ 3 दिन भयो हाम्रो गाउँतिर चाहिँ घाम लागेर मजाले उग्रिरहेको छ मौसमहरू हैन, आकाशमा मजाले घाम लागिरहेको छ हैन। र साथीहरू, अहिले म चाहिँ बारीमा जाँदैछु मकै भाँच्नको लागि, अर्काको खेतला जाँदैछु साथीहरू। म चाहिँ हैन परमा तिर्नको लागि गइरहेको छु साथीहरू। अस्ति मेरो मकै भाँचेको हैन, अनि आज चाहिँ बहिनीको मकै भाँच्ने दिन हो, अनि त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। र अहिले चाहिँ हाम्रो गाउँघरतिर चाहिँ मकै भाँच्ने धमाधम सुरुवात भइरहेछ, मकै भाँच्ने कार्य सुरुवात भइरहेछ। किनभने यो मकै चाहिँ अस्ति नै भाँचिसक्नुपर्ने हो, तर पानी आएको आएकै आएको आएकै गरेको कारणले मकै भाँच्नु पाइएको छैन साथीहरू। पानी आएको बेलामा चाहिँ कोदोहरू रोप्ने समय भएको थियो नि त। अब पानीको कोदो रोप्ने समय हुँदाखेरि चाहिँ मकै भाँचेर बारीहरू ठिक्क पारेको थिएन हैन। लुडीसुडी काटेर मकैहरू सबै पन्साइसकेपछि मात्र कोदो रोप्नुपर्छ जोतेर हैन। तर त्यति बेला चाहिँ पानीको कारणले मकैहरू भाँच्नु पाएको थिएनौँ साथीहरू। र अब चाहिँ घाम लागेको आज 3 दिन भयो, मजाले घाम लागिरहेछ। अब चाहिँ सबै गाउँघरको हैन सबैजनाले चाहिँ धमाधम मकैहरू भाँच्ने कामहरू गरिरहनु भएको छ। अब पानी आएपछि फेरि कोदो रोप्ने धमाधम सुरुवात हुन्छ साथीहरू हाम्रो गाउँघरतिर चाहिँ। अहिले चाहिँ म बारीतिर जाँदैछु, यहाँ तल बारीतिर जान्छ हैन। अब बारीतिर जान्छ, बारीमा गएर चाहिँ अब मकैहरू पनि सबै दुम्सीले, बाँदरले, चरा चुरुङ्गी हैन सबैले खाएर उब्रेको मकै चाहिँ मान्छेले खाने हो नि त। अब पशुहरूलाई पनि चाहियो नि त साथीहरू, उनीहरूको पनि आमा छैन बाउ छैन है, सबै मान्छेले लगाएको बालीहरू नै खाएर उनीहरूको पनि जीवन बिताउनु पर्ने हुन्छ। त्यही भएर अब उब्रेको मकै चाहिँ हामी मान्छेले नै ल्याउँ न त भनेर बारीतिर जाँदैछौँ साथीहरू। बारी चाहिँ यहाँ तल हो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो गाउँघर चाहिँ यस्तो छ है। सबै गाउँघर त बर्खा लागेपछि घारी हुन्छ नि त, अब हरियो परियो घाँसहरू बाटोतिर हैन, त्यस्तै त्यस्तै हुन्छ साथीहरू। र सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन, मलाई पनि सपोर्ट गर्नुहोस् र हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। र समुद्र पनि त थोपा थोपा मिलेर बन्ने हो, त्यही भएर सबैजनाले चाहिँ मलाई पनि सपोर्ट गरिदिनु होला। म चाहिँ भर्खर भर्खरै मैले पनि युट्युब च्यानल खोलेर हैन आफ्नो गाउँ आफ्नो ठाउँतिरको यसो थोरै थोरै सामान्य कुराहरू हैन, यस्तो हुन्छ नि अब गाउँठाउँमा कामहरू के गरिँदैछ हैन, बसोबास कसरी जिन्दगी बितिराखेको छ, घाँस दाउरा सोत्तर हैन त्यस्तै त्यस्तै बितिरहेको छ। त्यही भएर मैले पनि यसो युट्युबमा एउटा एउटा भिडियो हालेर हजुरहरूमाझ मेरो भिडियो पुगोस्, हजुरहरूले पनि देख्न सक्नुहुनेछ भनेर मैले पनि लगाएको छु। सबैजनाले मलाई पनि सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानल होमा मगर हैन फलो गरेर चाहिँ सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ म मकैबारीमा गएर हजुरहरूलाई मकैको अवस्था कस्तो छ हैन, अब सुकेर धेरै, अब यो मकै चाहिँ हाम्रो साउनमै भाँच्नुपर्ने हुन्थ्यो हैन, अब चाहिँ भदौ लागिसकेको छ। मकैको बोटहरू पनि सबै सुकेर खिरिम्मै भइसकेको छ। अब पानीको कारणले हामीले चाहिँ मकै ढिलो ढिलो भयो यसचोटि चाहिँ भाँच्नको लागि हैन। मकै भाँचिसकेर लुडी सबै फाँडेर कोदो रोप्ने पर्ने हुन्छ, दालहरू मस्यामहरू छर्ने बेला पनि हुन्छ। र अहिले चाहिँ त्यो पानी पनि हप्ता दिन जति चाहिँ पानी लगातार पारिरहेको कारणले मकै पनि भाँच्नु पाइएनौँ र बारीमा लुडीहरू सोरेर कोदो पनि रोप्नु पाएको छैनौँ साथीहरू। अब अस्ति अस्ति चाहिँ घाम लागेर खेतमा पनि धानहरू रोप्नु पाइएन, सबैजनाले आधी नै धानहरू नरोपेर खेतीहरू आधी नै छोडियो हैन, बाँचियो। अनि अब कोदो रोप्ने बेलामा पनि अब पानीको कारणले मकै भाँचेर ठाउँहरू बनाएको थिएनौँ नि त, त्यही भएर अब अहिले फेरि सबै ठाउँहरू चाहिँ अलिअलि अलिअलि गर्दै बनाइराख्नु भएको छ। तर फेरि घाम लागेपछि अब कोदो चाहिँ चिम्टा माटो हुन्छ नि त, यतातिर चाहिँ चिम्टा माटो भएपछि कोदो रोपेको कोदो सबै मर्छ। त्यही भएर अहिले चाहिँ सबैजनाले छोडेर मकैहरू भाँच्नु लागिराख्नु भएको छ हाम्रो गाउँघरतिर चाहिँ। हजुरहरूको गाउँघरतिर पनि के कस्ता कामहरू भइरहेको छ, हजुरहरूले सबैजनाले कमेन्टमा भन्नुहोला। र अहिले म मकैबारीमा गएर पनि त हजुरहरूलाई भिडियो लिएर आउनेछु। ल है साथीहरू, म चाहिँ मकैबारीमा आइसकेको छु। मकैबारी चाहिँ यस्तो छ, सबै अस्ति पानी बतास एकैचोटि आएको थियो नि त ठुलो, रातभरि गाडाङ र गुडुङ पानी आएर हावा आएर को कारणले चाहिँ मकैहरूलाई यस्तो बनाइराखेको रहेछ है। सबै मकैहरूलाई लडाएर सोत्तर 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 भइराखेको रहेछ। एउटा बट खाली देख्नु भएको छ, एउटा एउटा त देख्नु भएको छ, तर सबै सोत्तर भइरहेछ। मकै चाहिँ हावा र पानीले गर्दा यस्तो भएको रहेछ है। अब मकै चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कति ठुलो टार छ नि त। मकै चाहिँ हाम्रो गाउँतिर खासै फल्दैन। यही पनि चरा चुरुङ्गी, बाँदर, मुसा, खरायो, दुम्सी सबैजनाले छोडेको भएको चाहिँ आज उहाँहरू दुईजनाले लाँदै हुनुहुन्छ, उहाँहरूको बारी हो। उहाँहरू दुईजनाले चाहिँ यो मकै लाँदै हुनुहुन्छ, सबैबाट खोसेर चाहिँ रुँगेको पनि होइन बाँदरलाई। यसचोटि चाहिँ फेरि उहाँहरूको मकैबारीमा बाँदर चाहिँ खासै आएन रहेछ साथीहरू, नभए चाहिँ यहाँ तलतिर चाहिँ यो चाहिँ सबै बाँदरले खाइदिन्थ्यो होइन, तर यसचोटि चाहिँ खाएको रहेनछ। किनभने अब खेततिर पनि धान नफलेपछि त खानुपर्ने यही मकै हो नि त, त्यही भएर बाँदरले पनि बुझिदिएको होला समस्या भन्दै अब अहिले चाहिँ हामी मकै भाँच्नैतिर व्यस्त छौँ साथीहरू। के गर्नु, घाम लागिरहेछ, कस्तो साह्रो घाम लागिरहेछ, कति ठुलो घाम लागिरहेछ है, तातो भइरहेछ गाउँतिर चाहिँ। हाम्रोतिर चाहिँ तर अलिअलि भए पनि हावा चल्छ र शीतल भइरहेको छ। उफ, अलिक बेसी बेसी लेक पनि होइन, बेसी पनि होइन, हाम्रो गाउँ चाहिँ ठिक्क छ है साथीहरू। त्यही भएर आनन्द आइरहेछ मकै भाँच्नुलाई पनि, गर्मी पनि छैन, शीतल हावा आइरहेको छ। ल अब भरे खाजा खाने बेलामा है यिनीहरूले मलाई के खाजा दिँदो रहेछ भरे तपाईँहरूलाई देखाउने छु है साथीहरू। हेलो साथीहरू, हामी चाहिँ खाजा खानुलाई यहाँ घरमा आइसकेको छौँ। हामी चाहिँ यस्तो
यो उता तानै गिलास।
चाउचाउको खाजा बनाएर खाएको। भन त, हेलो भन, त्यो भुइँमा राखेर हेलो भन।
अहिले म बोल्ला नि।
हेलो भन, हेलो भयो भयो, हेलो हेलो नमस्ते ज्यू है, सबैजनालाई ज्यू भन।
नमस्ते गरिदेऊ।
हामी चाहिँ चाउचाउ खाँदैछौँ भन। यता तल बसेर यहाँ आउन, यहाँ आउन। यताबाट देख्छ क्या, यहाँ आऊ त। ल हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। हामी चाहिँ के अरे चाउचाउ ल्याएर बासी भातसँग हामीले चाहिँ खाजा खाएको छौँ आज चाहिँ। अब हामी यो खाजा खाएर चाहिँ दुई खेप छ मकै बोकेर ल्याउनु पर्ने छ होइन। अनि त्यहाँबाट चाहिँ यहाँ माथि बसेर मकैको पिड्की भाँच्ने हो, अनि चाहिँ छुट्टी हुन्छ।
टुप्पी।
थाल पनि भन्छ क्या। अघि मैले के भनेको थिएँ?
टुप्पी। आज चाहिँ बतास चलिरहेको छ, घाम पनि
शीतल भइरहेछ अहिले चाहिँ। अहिले एकछिन बेला घाम लाग्छ होला भनौँ।
अहिले चाहिँ शीतल भइरहेछ, हावा चलिरहेको छ। त्यही भएर अब यो चाउचाउ चाहिँ म गममै खान्छु, हेर्नु सक्नुहुन्छ है साथीहरू।
यहाँ आउँदा नानी त थालेर म माम खान्छु।
नानी माम खाने अरे यो।
यो पो यहाँ आएर खोज्दैछ माम।
ऊ यहाँ थाल।
हौ त माम ल्याउ न यहाँ। दिन्छ ए लोबिनीले।
छोप्दैछ म।
ओइ अब हा हुन्छ है।
खाजा चाहिँ उसले बनाएको है। पर।
सेतो देखाउँदा काली मान्छेहरूलाई पनि हुन्छ।
म राना काली छु र एकै ठाउँ म काली छु, सबैले काली हुन्छ।
फोहोर नगर, उता जाऊ। ल है साथीहरू, सबैजनालाई बाई बाई।
यस्तो नि गिलास ल्यायो।
आजको भिडियो चाहिँ यति नै होइन, अर्कोचोटि फेरि भिडियो लिएर आउनेछु।